In the word of a living God. We're going to move in the word of a living God, people of God. अनि म तपाईँलाई एउटा बाइबलको सेक्रेट कुरालाई म बताउन चाहन्छु। द बाइबलको एउटा सेक्रेट कुरा बताउन चाहन्छु, पिपल अफ गड। अनि तपाईँले जब यो सेक्रेट कुरालाई जान्नुहुन्छ, तपाईँको जीवनमा तपाईँले हरेक कुरालाई कन्क्योर गर्न सक्छ, हरेक कुरालाई तपाईँले जित्न सक्छ, पिपल अफ गड। कारण किन भन्दा चाहिँ एकोर्डिङ टु his word, परमेश्वरले हामीलाई हार्नको लागि, फेलियरको लागि बोलाएको होइन। आमेन।
Amen.
He has not called us to be failure. He has not called us to be failed. हामीलाई हार्नको लागि, हामीलाई लजिरहरूलाई बोलाएको होइन। And as a prophet of God, I want to teach you this secret. तपाईँलाई यो गुप्त कुरा म सिकाउनु अनि बताउन चाहन्छु कि सबै एरियालाई तपाईँले कसरी कन्क्योर गर्न सक्नुहुन्छ, तपाईँले कसरी जित्न सक्नुहुन्छ। Let me teach you the secret part, people of God. And I want to know, people of God, कि यदि तपाईँलाई सबै कुरामा, तपाईँको जीवनको हरेक कुरामा, if you want to conquer, if you want to conquer everything in your life, तपाईँ ख्रिस्टमा भएर एउटा सेक्रेट कुरा के छ भने चाहिँ, make the word of God the part of your life. परमेश्वरको वचन, वर्ड्सलाई तपाईँको जीवनको केवल the most important भाग बनाउनुहोस् तपाईँले तपाईँको जीवनको। Because we know that we have been praying, we have been fasting, but हामीले एउटा कुरा एसेन्सियल कुरालाई छोडेका छौँ, बिर्सेका छौँ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले हाम्रो जीवनको एउटा वर्ड अफ गड चाहिँ हाम्रो जीवनको एउटा मुख्य, एउटा मेन पार्ट्स बनाउन जरुरी छ। Hallelujah.
Amen.
Do you know, people of God, जब येशू ख्रिस्ट फास्टिङ 40 दिन सकेर जब येशू ख्रिस्टलाई लुसिफरले परीक्षा लिएको छ, तपाईँ यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ यहाँबाट हाम फाल्नुहोस्, तपाईँ यहाँबाट तपाईँले मलाई ढोक्नुहोस्, दण्डवत गर्नुहोस्, यी सबै प्रस्तावहरू राखेको छ येशू ख्रिस्टलाई आफ्टर 40 डेज फास्टिङ। तर येशूले हरेक कुराको शब्द चाहिँ बाइबलको वर्डद्वारा एन्सर दिएको छ। Do you know that? किन भन्दाखेरि चाहिँ the word of God, परमेश्वरको वचन यस्तो खालके बाइबलले भन्दछ, it's a weapon, एउटा हतियार, एउटा वेपन, एउटा तरवाल हो, जसले चाहिँ हामी हरेक एनिमिसको ट्र्याप अनि हरेक स्ट्रेटेजीहरूलाई चाहिँ हामी टुक्रा टुक्रा पार्न सक्छौँ। कारण येशूले टेम्पटेसनको समयमा येशूले के युज गरेको छ भन्दाखेरि चाहिँ the word of God. Hallelujah.
Amen.
तपाईँले तपाईँको जीवनहरूमा परमेश्वरको वर्डलाई चाहिँ तपाईँको जीवनको भाग बनाउनुपर्छ। Like, do you know that तपाईँको नसाहरूमा रगत 24 घन्टा तपाईँ सुत्दा उठ्दा दौडिरहेको हुन्छ, but you never know that. But actually you never know that, but तपाईँलाई नथाहा तापनि तपाईँको नर्भ सिस्टमहरूमा त्यो रगतहरू कन्टिन्युसली कुदिरहेको छ। इन अ सेम वे हामीले वर्ड अफ गडलाई हाम्रो जीवनको, हामीले बाइबललाई, परमेश्वरको वर्डलाई हामीले आफ्नो जीवनको मेन पार्ट बनाउन इम्पोर्टेन्ट छ। हालेलुया। When the temptation जब येशूले फेस गरेको थियो, येशूले त्यहाँ बसेर घुँडा टेकेर प्रार्थना गरेन। He used the word of God. किन भन्दा चाहिँ the word of God is power.
Amen.
कारण किन भन्दा the word of God चाहिँ एउटा वेपन हो। Hallelujah.
Amen.
And if you read in Proverbs 4 मा यसै लेखेको छ, ए मेरो छोरो, मेरो शब्दलाई तैँले राम्ररी ध्यानसँग सुन। अनि अलिक तल यसै लेखेको छ, कारण मेरो शब्द चाहिँ तेरो जीवन, तेरो लागि चाहिँ जीवन अनि तेरो शरीरको लागि चाहिँ स्वस्थ हो भनेको छ। Do you know which means that, people of God, जसको अर्थ के भन्दाखेरि चाहिँ तपाईँको शरीर तपाईँले तपाईँको परमेश्वरको वचनद्वारा तपाईँ निको हुन सक्छ। किन भन्दाखेरि चाहिँ the word of God has a capability to heal you. कारण बाइबलले के भन्छ भने उहाँको वचन चाहिँ तेरो सारा शरीरको लागि चाहिँ हेल्थ हो भनेको छ। त्यस कारण मैले तपाईँलाई विगत दिनहरूमा मेरो टेस्टमनी तपाईँलाई भन्दै थियो कि मैले डायबेटिकलाई सफर गरेको थियो, तर how do I healed, म कसरी निको भयो भन्दा through the word of God. किन भन्दा it is a health for my body.
Hallelujah. And if you wanted to win any part of your life, तपाईँले कुनै पनि जीवनको क्षेत्रलाई तपाईँले जित्न हो भने तपाईँको जीवनको पार्ट बनाउन जरुरी छ वर्ड अफ गडलाई, people of God. Hallelujah. And for this to understand, तपाईँले यो कुरा जान्न, बाइबलबाट जान्न जरुरी छ। तपाईँले यदि मसँग पल्टाउनु भयो भने मर्कुस, the book of Mark 4, if you have a Bible with you, तपाईँले मसँग टर्न गर्न सक्नुहुन्छ। मर्कुस 4को हामी 1देखि, is a long word, तर वचन तर हामीले सबै पढ्न जरुरी छ। हामी 1देखिको हामी 20सम्म पढ्छौँ। Somebody please read.
पछिबाट फेरि समुद्रको किनारमा उहाँले शिक्षा दिन लाग्नुभयो। उहाँका चारैपट्टि भिड यति ठुलो भयो कि उहाँ समुद्रमा भएको एउटा ढुङ्गामा चढ्नुभयो र त्यसैमा बस्नुभयो। मानिसहरू चाहिँ समुद्रको किनारका पाखामा बसेका थिए। अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा धेरै कुरा सिकाउनुभयो। उहाँले आफ्नो शिक्षामा तिनीहरूलाई यसो भन्नुभयो, सुन, हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्कियो। अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीहरूले आएर खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे, जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू ढडिहाले, जरा नलागेकोले ती ओइलिहाले। केही बिउ चाहिँ काँडाहरूका बीचमा परे। काँडाहरू बढे र बोट निस्किए अनि तिनमा फल लागेनन्। तर केही बिउ असल जमिनमा परे र उम्रदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। अनि उहाँले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। जब उहाँ एक्लै हुनुहुन्थ्यो, तब 12 जना चेलाहरू र उहाँको वरिपरि भएकाहरूले उहाँलाई दृष्टान्तको विषयमा सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरका राज्यको रहस्य तिमीहरूलाई दिएको छ, तर बाहिरकाहरूलाई भने सबै कुरा दृष्टान्तमा भनिन्छ कि तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्, नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप क्षमा हुने थियो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस दृष्टान्तको अर्थ बुझ्दैनौ? त्यसो भए अरू सब दृष्टान्तहरूका अर्थ कसरी बुझ्नेछौ? बिउ छर्नेले वचन छर्दछ। कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै छन्। जब तिनीहरूले वचन सुन्दछन्, तब तुरन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यी नै हुन्, जसले जब वचन सुन्छन्, तब खुसी साथ तुरन्तै त्यो ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कष्ट वा सतावट आउँछ, तिनीहरू तुरन्तै लडिहाल्छन्। काँडाहरूका बीचमा छरिएका ती नै हुन्, जसले वचन सुन्छन्, तर यस संसारको फिक्री र धन मोह र अरू थोकको लालच आएर वचनलाई निसाँचिदिन्छन्, ती फलवन्त हुँदैनन्। तर असल जमिनमा छरिएकाहरू ती हुन्, जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा।
आमेन। यहाँ के भन्नुहुन्छ पिपल अफ गड, कि येशूले भिडहरूलाई उखानद्वारा बोलेको छ, प्याराबलद्वारा। अनि यो प्याराबल के बताउँछ भन्दाखेरि चाहिँ about the word of God, जसलाई चाहिँ यो बाइबलले चाहिँ हामीलाई चाहिँ बिउसँग दानासँग कम्पेयर गरिरहेको छ। अनि यहाँ अलिक तल हामीले यहाँ पढ्छौँ भने यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ, अनि 13ले यसरी भनेको छ, अनि येशूले भन्नुभयो, यदि तिमीले यो उखानलाई बुझ्दैनौ भने तिमीले कसरी अरू उखानलाई बुझ्नेछौ? जसको अर्थ, इफ हामी विश्वासीले परमेश्वरको वचन बुझ्दैन भने हामीले अरू फास्टिङ, अरू प्रेयर बुझ्न चाहिँ अझै इम्पोसिबल छ। अरू प्याराबलहरू जान्न अझै हामी टाढै छौँ।
Which means that येशूले के एम्फसाइज इम्पोर्टेन्ट दिइरहेछ भन्दाखेरि चाहिँ यदि हामीले अरू प्याराबललाई बुझ्नु हो भने पहिला हामीले वर्ड अफ गडलाई कन्टेन्ट भएको हुनपर्छ। पहिला हामीले परमेश्वरको वचनलाई बुझ्न जरुरी छ। अनि अलिक तल के लेखेछ भने पिपल अफ गड, के यी व्यक्तिहरू चिन्तामा पर्छ, फिक्रीमा पर्छ, अनि उनीहरू दुर्बल पर्छ, उनीहरू मुर्झाउँछ, मर्छ, पिपल अफ गड। तर यो सबै कुरा हुनुभन्दा अघि संसारको इन्जोयमेन्टले उनीहरू हराइपठाउँछ, लोभ लालचले सबै कुरा हराइपठाउँछ। तर हामीले यो वचनलाई राम्ररी पढ्यो भने यी सबै कुरा टेक प्लेस गर्नुभन्दा अगाडि दुष्ट चराको रूपमा आएर चाहिँ के गर्छ भनेको चाहिँ हाम्रो हृदयबाट चाहिँ the word of God वचनलाई चाहिँ उठाएर लान्छ। भनेपछि बिफोर लुसिफरले एउटा क्रिस्चियनको जीवनलाई निरसित पार्नभन्दा अघि उनीहरूको हृदयमा पलेको वचन चाहिँ टिपेर लाँदछ। एन्ड ओन्ली आफ्टर that हामी फ्रस्ट्रेट हुँदछौँ। The reason why we are frustrated because there is no word of God in our heart. हामी किन चाहिँ भविष्यको लागि चिन्तित छु, हामीमा किन एस्युरेन्स छैन भन्दा simply because there is no word of God in our heart. किन भन्दा चाहिँ लुसिफरले हामीलाई चिन्तित बनाउन भन्दा अघि लुसिफरले के कुरा हाम्रो जीवनबाट खोज्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचन। Because जब क्रिस्टियानिटीको जीवनमा परमेश्वरको वचन हृदयबाट डिभाइड गरिदिन्छ, हटाइदिन्छ, एज सुन एज तपाईँ भविष्यको लागि प्यानिक हुन थालिहाल्छ। Because you don't know the word of गडले तपाईँलाई के भन्छ तपाईँको भविष्य, तपाईँको लाइफको विषयमा। Hallelujah. So this is the sacred part of life. किन बाइबलले भन्दैछ भने चाहिँ यदि तिमीले यो उखानलाई बुझ्न सक्दैनौ भने तिमीले अरू उखानलाई कसरी बुझ्छौ? Which means that how can you save, तपाईँले आफै आफैलाई निरोसित हुनदेखि कसरी बचाउन सक्छ यदि तपाईँले परमेश्वरको वचन बुझ्दैन भने? पहिला भन्न खोजेको, if you don't know the word of God, तपाईँको वर्ड तपाईँको हृदयमा नपलेको कारणले you cannot take it as a weapon to fight your enemies. Hallelujah. So the word of God एउटा विश्वासीको जीवनमा चाहिँ जसरी एउटा भेस्ट, जसरी एउटा नसामा ब्लड कुद्दछ, त्यसरी नै एउटा विश्वासीको जीवनमा एउटा पार्ट अफ लाइफ बनाउन जरुरी छ वर्ड अफ गड चाहिँ। Hallelujah. Remember, people of God, if you see in the book John 1:1 के लेखेछ भन्दाखेरि चाहिँ आदिमा परमेश्वरको वचन थिए अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो, जसको अर्थ जिजस, येशू अनि वर्ड कहिले पनि डिभाइड हुन सक्दैन। हालेलुया। हामी यो भन्न सक्दैनौँ कि येशूलाई मेरो हृदयमा राख्छु अनि मैले वर्डलाई चाहिँ एभोइड गर्न कहिले पनि सक्दैन। कारण किन भन्दाखेरि चाहिँ बाइबलले भन्छ सुरुमै परमेश्वरको वचन परमेश्वरसँग थियो अनि परमेश्वर वचनसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग। Which means that God is word and word is God. यस कारण विश्वासीले आफ्नो हृदयमा ख्रिस्टलाई राखेर वचनलाई इन्कार गरेर जिउन त कहिले पनि सक्दैन, because they are one. Hallelujah. यदि तपाईँले आफ्नो घरमा, if in your house तपाईँले फुल रोप्न भएको छ भने, प्लान्टलाई रोप्न भएको छ भने, पिपल अफ गड, तपाईँको गमला अनि माटो बिनै तपाईँले फुललाई सेपरेट गरेर राख्नुभयो भने त्यो फुल कति पनि प्राइसको किन नहोस्, तर त्यो फुल, त्यो प्लान्ट लामो समयसम्म बाँच्न सक्दैन। किन भन्दाखेरि चाहिँ जहाँ फुल हुन्छ त्यहाँ मल अनि गमला हुनैपर्छ। In a same way, Jesus अनि his word cannot be divided. कारण यो यूहन्ना 1:1 भन्छ, in the beginning was the word, सुरुमा वचन थियो अनि वचन परमेश्वरसँगै थियो in the beginning, which means that if you keep Jesus in your heart, अनि यदि तपाईँले उहाँको शब्द अनि उहाँको वचनलाई रिफ्युज, इन्कार गर्नुहुन्छ भने you cannot live a conqueror life. किन भन्दाखेरि चाहिँ उहाँको वचन अनि परमेश्वर चाहिँ एउटै हुनुहुन्छ, people of God. Hallelujah. And बाइबलले हामीलाई के भन्छ भने चाहिँ भजनसङ्ग्रह 119को 105ले साम्सले यसरी लेखेको छ, द सामिसले यसरी भनेको छ, the word of God is the lamp and a light to my feet. मेरो खुट्टाको लागि ज्योति अनि मेरो बाटोको लागि चाहिँ ल्याम्प हो भनेको छ। Which means that when there is no word of God, जब हाम्रो जीवनमा परमेश्वरको वचन हुँदैन, हामी जान्न सक्दैनौँ कि हामीले हाम्रो पाइलालाई चाहिँ कुन चाहिँ स्टेपमा टेक गर्नु। Do you know, people of God, a word of God for a Christian is a road map. र विश्वासीको लागि परमेश्वरको वचन चाहिँ रोड म्याप हो। हालेलुया।
And whenever परमेश्वरले हामीलाई हाम्रो एन्सरहरू, हाम्रो प्रार्थनाको एन्सरहरू हामीलाई दिन चाहन्छ भने परमेश्वरले जहिले पनि हाम्रो हृदयलाई चाहिँ हेर्नुहुन्छ, if there is any word of God, परमेश्वरको वचन त्यो भित्र छ कि छैन। कारण किन भन्दा चाहिँ परमेश्वर उहाँको वचन थ्रु मात्रै एन्सर दिनुहुन्छ हामीलाई। Do you know, हाम्रो जिब्रोहरू परमेश्वरको वचन बिना चाहिँ एउटा जस्ट ए वर्ड मात्रै हो, एउटा just a word that human बिङले चलाउँछ। And God cannot answer that word if तपाईँको शब्द चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ ऱ्याप भएको छैन भने, परमेश्वरको वचनद्वारा चाहिँ तपाईँको जिब्रोहरू चाहिँ तपाईँले आफै आफैलाई ऱ्याप गर्नुभएको छैन भने चाहिँ, because the word of God is very important. Hallelujah. Between you and God, तपाईँ अनि परमेश्वरको बिच तपाईँको कन्ट्याक्ट पोइन्ट के हो भन्दाखेरि चाहिँ it is word of God. जहाँ वर्ड अफ गडको एब्सेन्स हुन्छ, पिपल अफ गड, हाम्रो हृदयभित्र, do you know, people of God, हाम्रो हृदयहरू न्युट्रल बस्न कहिले पनि सक्दैन। If you check in your private room, तपाईँको पर्सनल, तपाईँ एक्लो बसेर तपाईँले याद गर्नुभयो भने तपाईँको हृदय केही न केही बोलिरहेको हुन्छ, केही न केही चलिरहेको हुन्छ, केही न केहीले भनिरहेको हुन्छ। हाम्रो हृदय चाहिँ कहिले पनि न्युट्रल स्टेटमा बस्न कहिले पनि सक्दैन, थप्पा भएर बस्न सक्दैन। यसले केही न केही हामीलाई बोलिबस्छ। एन्ड if तपाईँको हृदयभित्र परमेश्वरको वर्ड अफ गड छैन भने तपाईँको हृदयले तपाईँलाई अर्को दिशा लैजाउँछ। तपाईँको हृदयले तपाईँलाई त्यो जग्गा जग्गाहरूमा पनि डुलाउँछ जहाँ तपाईँ जान चाहन्न, जहाँ निराशा छ, जहाँ प्रब्लम, जहाँ फ्रस्ट्रेसन छ, जहाँ यी सबै कुरोहरू छ। त्यो हृदयले हामीलाई त्यहाँ त्यहाँ डोराउँछ। किन भन्दाखेरि चाहिँ यो heart need to be filled with the word of God. परमेश्वरको वचनद्वारा तपाईँको लाइफ चाहिँ वर्डमा, there is a word पलिने त जरुरी छ, people of God. Hallelujah. So always remember to make the word of God as only the part of your life. तपाईँको जीवनको वर्ड बनाउन, परमेश्वरमा तपाईँको जीवनको भाग बनाउन जरुरी छ। किन भन्दाखेरि the word of God हाम्रो पाइलाको लागि, हाम्रो जीवनको लागि, हाम्रो खुट्टाको निम्ति चाहिँ ज्योति अनि चाहिँ बत्ती हो, people of God. Just imagine, यदि तपाईँकोमा टर्च अनि ल्याम्प छैन भने you cannot walk. किन भन्दाखेरि चाहिँ कहाँ खाडल छ, कहाँ ढुङ्गा छ, कहाँ माटो छ, कहाँ चिप्लिने जग्गा तपाईँले देख्न सक्दैन यदि बत्ती छैन भने। In a same way, when there is an absence of word in your life, तपाईँको पाइलोहरू सही दिशा कहिले पनि जान सक्दैन। So you need the word of God in your life, people of God. Hallelujah. अनि बाइबलले हामीलाई यसरी भन्छ, पिपल अफ गड, जब जेरेमियाकोमा परमेश्वर आउनुभयो, जब जेरेमियाकोमा परमेश्वर आउनुभयो, परमेश्वरले के भन्यो जेरेमियालाई भन्दाखेरि चाहिँ, जेरेमिया, मैले तँलाई नेसन्सको लागि अगमवक्ता बनाएको छु, प्रफेट बनाएको छु। तर जेरेमियाले सिम्पली कसरी एन्सर दियो भन्दाखेरि चाहिँ, "Lord, but I am just a child." म एउटा बच्चा मात्रै हो। तर जब जेरेमियाले म नानी मात्रै छु भन्यो, परमेश्वरले यो भनेन, ए अँ, तँ नानी मात्रै रहेछ, तँ पर बस्दै गर। तर परमेश्वरले यो शब्द चलाएन। तर परमेश्वरले के भन्यो भने, तैँले आफै आफैलाई नानी नभन्। तर कारण किन भन्दा मैले तँलाई चाहिँ राष्ट्रको लागि चाहिँ प्रफेट बनाएको छु। जेरेमियाले यो शब्दलाई किन बुझ्न सकेन, तर उसले किन आफै आफूलाई नानीको समान तुलनामा हेरिरहेछ? कारण किन भन्दाखेरि चाहिँ जुन चाहिँ वर्ड परमेश्वरले बोलिरहेको थियो, त्यो वर्ड चाहिँ जेरेमियाको लागि चाहिँ आत्माभित्र बोलिरहेको थियो। कारण किन भन्दा बाइबलले भन्छ यूहन्ना 6:63ले, परमेश्वरको वचन चाहिँ स्पिरिट हो, आत्मा। अनि जब जब परमेश्वरको वचन हाम्रो जीवनमा बोल्छ, पिपल अफ गड, यो वचन चाहिँ हाम्रो आत्माको लागि बोलेको। समटाइम्स परमेश्वरको वचनले हामीलाई यो कुरा भन्छ, you are blessed, तिमी आशिषित छौ। तर हामीले आशिषित हेर्न लागि आफूलाई के चेक गर्छ भन्दा हाम्रो गोजीको पकेटलाई चेक गर्छ, हामीमा कति पैसा छ, अनि सो that हामी आफै आफूलाई परमेश्वरले भन्दै गरेको ब्लेसेड पर्सन म हो कि होइन यो हेर्नको लागि। तर वर्ड चाहिँ स्पिरिट भएको कारणले गर्दा जब परमेश्वरले तँ आशिषित छ भन्छ, एक्चुली तपाईँलाई, तपाईँको आत्मालाई बोलिरहेको तपाईँ चाहिँ आशिषित छ भन्ने कुरा। कारण किन भन्दाखेरि चाहिँ the knowledge is power. जब तपाईँलाई यो नलेज थाहा हुन्छ, you can really be rich. Hallelujah. You can really be rich. कारण जेरेमियाले just thought that I am a child. किन यो नानी भनेर सोच्यो भने, कारण किन भन्दाखेरि जेरेमियाले यति मात्रै सोच्यो कि परमेश्वरले मेरो शरीर फ्लेसलाई हेरेर बोल्नु हुँदैछ। अनि उसले भन्यो, म त बच्चा छु। तर परमेश्वर भने आफूलाई बच्चा नभन्। परमेश्वरले कन्सिडर गर्न भएन। तर परमेश्वर भने, I have ordained you like a prophet.
किन भन्दाखेरि चाहिँ whatever word of God हाम्रो लागि बोलिन्छ, यो चाहिँ हाम्रो आत्माको लागि बोलिएको हो। यदि परमेश्वरले भन्छ तँ आशिषित व्यक्ति हो, हामीले क्लेम गर्नुपर्छ म ब्लेसेड व्यक्ति। किन भन्दा चाहिँ it is referring to our spirit. अनि जब हाम्रो स्पिरिटमा म आशिषित व्यक्ति हो भनेर म आफूलाई जान्छु भने हामी आफै आफूलाई फ्लेसमा ट्रान्सफर गर्न इजी सकिहाल्छ। Hallelujah.
Amen.
So make the word of God as a part of your life, people of God. Are you getting me? हाम्रो हृदयहरू न्युट्रल शान्त बस्न कहिले पनि सक्दैन। हाम्रो हृदयले केही न केही बोलिबस्छ। अनि इफ यो हृदयभित्र परमेश्वरको वचन पलेको छैन भने, if there is no word, if there is no word of God, तपाईँको हृदयले तपाईँलाई चारै दिशा डोर्याउँछ, चारै दिशा लान्छ। जहाँ निराश छ, जहाँ डिस्ट्र्याक्सन छ, जहाँ प्रब्लम छ, तपाईँलाई सबैतिर लान्छ। किन भन्दा चाहिँ तपाईँको हृदयलाई तपाईँलाई दोहोऱ्याउन लागि तपाईँको हृदयलाई वर्ड अफ गड चाहिन्छ। So make the word of God as the part of your life, people of God. Hallelujah. You need to understand this. You know, in the book of John तपाईँले पढ्न भयो भने जब त्यो अफिसियल व्यक्तिले सुन्यो कि येशू चाहिँ फेरि काना भन्ने जग्गामा आएको छ, जो उसको छोरा चाहिँ बिमार थियो उसको गाउँमा, त्यो अफिसियल व्यक्तिले के भन्यो भन्दा चाहिँ येशूलाई चाहिँ मेरो छोरा मर्न आँटेछ, प्लिज मसँग जाऊ अनि तपाईँले छुइदिनुहोस्। तर येशूले के भन्यो भन्दाखेरि जाऊ, तिम्रो छोरा बाँच्नेछ। अनि अलिक तल हामीले त्यहाँ पढ्छौँ भने के लेख्छ भन्दाखेरि चाहिँ अनि त्यो अफिसर्सले परमेश्वरको येशूलाई चाहिँ येशूको शब्दमा बोकेर गयो भनेको छ। अनि जब येशू त्यो अफिसर पुग्दा घर नपुग्दा उसको छोरा निको भएको छ। किन भन्दाखेरि चाहिँ सिम्पली because त्यो अफिसरले येशूलाई नलगे तापनि तर येशूलाई येशूको वर्डमा चाहिँ येशू बोकेको जस्तो गरेर लगेको थियो। हालेलुया। सो सुरुमै परमेश्वर वचनसँग थियो, वचन परमेश्वर भएको कारणले गर्दा whenever you keep the word in your heart, तपाईँको परमेश्वरको वचनलाई तपाईँको हृदयमा राख्नुहुन्छ, तपाईँले परमेश्वर स्वयंलाई राखिरहेको हुन्छ। Hallelujah. So use your word every day in your life. तपाईँको जीवनमा तपाईँले पढ्न, तपाईँले त्यो वचनलाई प्र्याक्टिसमा लिन जरुरी छ। अनि किन भन्दा चाहिँ उहाँको वचन चाहिँ मेरो लागि चाहिँ, हाम्रो लागि, हाम्रो शरीरको लागि चाहिँ हेल्थ हो, लाइफ हो, वेपन हो, people of God. Hallelujah.
Amen.
So take the word of God. हामी प्रेयरफुल व्यक्तिहरू होला। हामी येशूले जस्ट फास्टिङ तुरेर मात्रै बाहिर निस्केको थियो, तर लुसिफरले टेम्पटेसन ल्याएको छ। तर येशूले म फास्टिङ बसेको छु, फास्टिङको शक्ति म देखाउँछु भनेन। तर येशूले के गर्यो भन्दा चाहिँ even he was in fast, उसले फास्टिङ तुरेर आएको थियो, तर उहाँले के गर्यो भन्दा he use the word of God as a weapon. Hallelujah. Let me tell you a deep thing. तपाईँलाई गहिरो कुरा भन्न चाहन्छु। धेरै व्यक्तिले यसरी प्रश्न गर्छ कि मरियम चाहिँ कसरी चाहिँ येशूलाई पेटमा चाहिँ राख्यो, जन्मियो? किन भन्दा एकोर्डिङ टु the world एउटा नानी जन्मिनको लागि एउटा हस्बेन्ड अनि वाइफको रिलेसन हुनु इम्पोर्टेन्ट छ। तर सबै व्यक्तिले यो प्रश्न गर्छ कि how did Jesus was born, कसरी चाहिँ जिजस चाहिँ कन्सिभ भयो? Let me tell you the secret, people of God. If तपाईँले यो कुरा जान्न छ भने तपाईँले यूहन्ना 6:63 पढ्नुपर्छ। Turn with me in the book of John 6:63. 6:63.
जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु, ती आत्मा र जीवन हुन्।
फेरिदेखि।
जीवन दिनुहुने आत्मा हुनुहुन्छ।
जीवन दिनुहुने आत्मा हुनुहुन्छ।
शरीरबाट केही फाइदा हुँदैन।
शरीरले केही फाइदा दिँदैन।
जुन वचन मैले तिमीहरूसँग बोलेको छु,
जुन वचन मैले तिमीहरूसँग, the word of God बोलेको छु,
ती आत्मा र जीवन हुन्।
यो वर्ड चाहिँ आत्मा हो। भनेपछि जब स्वर्गदूत मरियमकोमा आयो, त्यति बेला स्वर्गदूतले के भन्यो भन्दाखेरि चाहिँ तिमी चाहिँ स्वर्गीयको हाइली फेभर भएको व्यक्ति भएको छ, अनि तिमीद्वारा तिमीमा एउटा नानी आउनेछ, अनि त्यो नानीको नाम चाहिँ येशू राख्नु भनेको छ, जसको नाम चाहिँ इमानुएल। Now the question is, Maryam चाहिँ कसरी चाहिँ प्रेग्नेन्ट भयो येशूलाई लिएर? कारण किन भन्दा चाहिँ परमेश्वरको वर्ड चाहिँ आत्मा भएको कारणले गर्दा जब स्वर्गदूतले तिमी गर्भवती हुनेछौ भन्ने बित्तिकै त्यो वर्ड चाहिँ स्पिरिट ट्रान्सफर भएर चाहिँ येशू बर्न भइरहेछ।
हालेलुया। यस कारण यूहन्नाको वचनले भन्छ, "The Word become flesh and dwell among us" भनेको छ। जब वर्ड बोल्दै थियो, त्यो वर्ड चाहिँ आत्मा भएको कारणले त्यो स्वर्गदूतले बोल्दै गरेको वर्ड चाहिँ स्पिरिटमा ट्रान्सफर भएर चाहिँ त्यो वर्ड चाहिँ स्पिरिट भएको कारणले गर्दा मरियमको कोखभित्र पस्यो त्यो वर्ड। अनि त्यो स्पिरिट भएको कारणले गर्दा चाहिँ the Word become flesh. Hallelujah. Which mean the Word is very powerful. अनि if you want to win any secret of your life, तपाईँले कुनै पनि जीवनको क्षेत्रलाई तपाईँले जित्न अनि तपाईँले विजय गर्न हो भने you must learn that तपाईँको जीवनको वर्ड अफ गडलाई चाहिँ तपाईँको जीवनको पार्ट बनाउनु जरुरी छ। If you want to contact God, if तपाईँले मानिसलाई कन्ट्याक्ट गर्न छ भने तपाईँले फोनलाई मिडियम बनाउनुहुन्छ बात गर्नको लागि। यसरी नै how can you contact God if you have no word of God in your heart? यदि तपाईँको हृदयमा परमेश्वरको वचन छैन भने तपाईँले परमेश्वरलाई कन्ट्याक्ट कसरी गर्नुहुन्छ? किन भन्दा चाहिँ परमेश्वर चाहिँ उहाँको वचनद्वारा मात्रै कन्ट्याक्ट हुने परमेश्वर हो। Hallelujah. So we must understand this, people of God. Word and God is same. Let us read यूहन्ना 1:1, Gospels John 1 verse 1. Baptism दिने यूहन्ना।
आदिमा वचन हुनुहुन्थ्यो।
यहाँ के भनेको छ भने चाहिँ आदिमा वचन हुनुहुन्थ्यो, वर्ड।
वचन परमेश्वरसँग हुनुहुन्थ्यो।
अनि त्यो वर्ड परमेश्वरसँग हुनुहुन्थ्यो।
अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
अनि वचन नै परमेश्वर, जसको अर्थ वर्ड अनि गड चाहिँ कहिले पनि डिभाइडेड हुन सक्दैन। तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा हृदयमा राखेर तपाईँले परमेश्वरको वर्डलाई इग्नोर गर्नु कहिले पनि सक्दैन। Hallelujah. Just using the name of Jesus. हामी जब येशू नाउँलाई चलाउँछौँ, पिपल अफ गड, यो येशू नाउँ एउटा पावरफुल शक्तिशाली नाउँ भए तापनि तर येशू नाउँ चाहिँ सबै व्यक्तिले युज गर्दाखेरि युज हुन सक्दैन, अपरेट हुन सक्दैन। किन भन्दाखेरि चाहिँ it needs the word of God in your life to activate Jesus name. So बाइबलले के भन्छ भने, "In the beginning was the Word." सुरुमा परमेश्वरको वचन थियो भनेपछि केही नहुँदा परमेश्वरको वचन रहेछ। तपाईँले केही नहुँदाखेरि त्यो वचन हुने वचनलाई तपाईँको हृदयमा राख्यो भने it is a supernatural power. The reason why we are defeating it is because we have no word in हाम्रो हृदयमा परमेश्वरको वचन पलेको छैन। अनि यहाँ बाइबलले के भन्छ भने चाहिँ, यहाँ हामीले मर्कूस 4मा पढ्यो कि बिउ खानेको विषयमा, कि बिउको विषयमा, कि त्यो बिउहरू चाहिँ एउटा फार्मरले रोपेको छ, तर त्यो बिउहरू चाहिँ चराले आएर ढुङ्गिने जमिनमा परेर मरेको छ भनेको छ। येशूले किन चाहिँ मेन बिउलाई चाहिँ वचनको रूपमा मेन इम्पोर्टेन्ट दिइरहेछ भन्दाखेरि हामी त्यति बेला मात्रै निराशमा पर्न सक्छौँ जब हाम्रो जीवनबाट वचन हराएर जान्छ। नो म्याटर तपाईँको जीवनमा जति आँधीबेहरी किन नहोस्, तर यदि तपाईँ परमेश्वरको वर्ड तपाईँको हृदयमा पलिरहेको छ भने you cannot be defeated. कारण लुसिफरले तपाईँलाई ट्र्यापमा पार्नको लागि पहिला तपाईँको वर्डलाई तपाईँबाट निकाल्ने प्रयास गर्छ। लुसिफरले तपाईँलाई निराशा जीवन दिउनको लागि पहिला तपाईँको वर्डलाई, परमेश्वरको वर्डलाई तपाईँको हृदयबाट निकाल्ने प्रयास गर्छ। किन भन्दा चाहिँ जबसम्म तपाईँको वर्ड छ तपाईँ हृदयभित्र, तबसम्म you cannot be defeated. Yes कारण यहाँ भनिरहेको छ कि जब वचन लान्छ, जब ढुङ्गिने जमिनमा त्यतिकै मर्छ, त्यसले गर्दा कति व्यक्तिहरू निराश हुन्छ, सतावटमा गल्दछ, स्याड हुन्छ, जीवनको सोचले उनीहरूलाई डुबाइ पठाउँछ, बडाली पठाउँछ। किन भन्दाखेरि they have lost the word of God. Our heart cannot be neutral, people of God. हाम्रो हृदयहरू कहिले पनि सन्तुलन बस्न सक्दैन। यसले केही न केही बोलिबस्छ। तपाईँले तपाईँको बेडमा बस्दा, कोठामा बस्दा तपाईँले याद गर्नुहोस्, तपाईँ चुपचाप बस्नुहोस्, कसैसँग नबोल्नुहोस्, तर तपाईँको हृदयले तपाईँसँग बात गरिबस्छ। केही न केही यसले कहाँ न कहाँ तपाईँलाई उडाउने प्रयास गरिबस्छ, तपाईँलाई भविष्यतिर लाने प्रयास गरिबस्छ, तपाईँको चिन्ताहरूतिर, भोलिको दिनहरूतिर, भरे के गर्ने, तपाईँको जीवनमा यो छैन, त्यो छैन भन्ने कुरा, यो कुरोले तपाईँको हृदयले तपाईँलाई डुलाइबस्छ। एन्ड if तपाईँको हृदयमा परमेश्वरको वर्ड पलेको छैन भने you can be easily distracted by the deceiving of your heart. Hallelujah.
Amen.
That is the reason किन चाहिँ यर्मियाले बुझ्नै सकेन तँ चाहिँ प्रफेट हो भन्ने। तर उसले भन्छ, म त कहाँ नानी हो। परमेश्वरले भन्छ, तँ प्रफेट हो। फेरि पनि भन्दछ यर्मियाले, म नानी हो। किन भन्दा चाहिँ because the word is the spirit. अनि उसको तिमी अगमवक्ता हो किन भन्यो, अनि यर्मियाले किन बुझ्न सकेन भन्दा चाहिँ उसको अगमवक्ताको कलिङ चाहिँ उसको आत्माभित्र थियो, कारण उहाँको वर्ड चाहिँ आत्मा हो। जब जब परमेश्वरले हामीलाई तिमी आशिषित छौ भन्छ, हाम्रो पकेटहरूलाई चेक गरेर आमेन भन्ने प्रयास नगर्नुहोस्। तपाईँले यसरी ट्राई नगर्नुहोस्।
तर जब परमेश्वरले "You are blessed, तिमी आशिषित छौ" भन्छ, तपाईँले बुझ्नुपर्छ, यो आशिषको भाग चाहिँ मेरो आत्मालाई बोल्दैछ। Hallelujah. That is the reason why we have been, हाम्रो जीवनमा हामी किन चाहिँ प्लन्डर भइरहेका छौँ। Do you know, people of God? तपाईँले न्यू टेस्टामेन्टमा पढ्नुहोस्, येशू चेला अनि क्राउडहरूसँग संसारमा आएर देखा परेको छ। अनि पुरानो नियममा तपाईँले हेर्नुहोस्, ट्याबरनेकलभित्र क्लाउडहरूमा परमेश्वर आएर बात गर्नुहुन्थ्यो। तर हाम्रो जेनेरेसनमा हामीले येशूलाई भिजिबल आँखाले देखेको छैन, डाइरेक्ट आँखाले देखेको छैन। But how do we understand? किन चाहिँ परमेश्वरले हाम्रो यो नेकेड आँखा, हामीले देख्ने फिजिकल आँखाभित्र हामी किन येशूलाई देख्दैन हाम्रो जेनेरेसन? किन भन्दा चाहिँ परमेश्वरले, येशू ख्रीष्टले आफै आफैलाई वचनमा लुकाइदिइसकेको छ। When you use your word, you are using Jesus. यस कारणले गर्दा, हालेलुया, येशूले आफै आफैलाई चाहिँ वचनभित्र लुकाएको छ। So why you need to know the word of God? कारण जब तपाईँले वचन बुझ्दै हुन्छ, तपाईँले येशूलाई बुझ्दै हुन्छ। हालेलुया। यो हितोपदेश 4ले त्यसो भनेको कि, ए मेरो छोरो, मेरो शब्दलाई ध्यानसँग सुन। Why? Because the word, येशूले आफै आफैलाई वर्डमा लुकाएको छ। He has hide himself inside the word, and the word is, जहाँ वचन प्रोक्लेम हुन्छ, त्यहाँ येशू प्रोक्लेम हुँदछ। Hallelujah. Many time we are panicking about our life. हाम्रो जीवनको लागि हामी प्यानिक हुन्छौँ, बट तपाईँलाई थाहै छैन, तपाईँ वर्ड अफ गडले के भन्छ भने, "Do not be afraid, म तँसँग छु।" किन हामीलाई यो कुरा, सिम्पली यो कुरा थाहा छैन? किन भन्दा चाहिँ हाम्रो वर्ड अफ चाहिँ, हाम्रो हृदयमा वर्ड अफ गड चाहिँ पलेको छैन, जसले हामीलाई दिनरात भनिरहेछ। Hallelujah. Am I speaking to somebody?
Yes.
Yes. Your heart cannot be neutral. परमेश्वरले त्यो प्रार्थनालाई मात्रै उत्तर दिनुहुन्छ, जुन चाहिँ प्रार्थना चाहिँ वचन आधारितको प्रार्थना छ। Because हाम्रो शब्द, जिब्रोको शब्दहरू जस्ट एउटा प्लेन वर्ड मात्रै हो। But if your tongue is wrapped by the word of God, यदि परमेश्वरको वचनद्वारा तपाईँको जिब्रोहरू, तपाईँको हृदयहरू भरिएको छ भने, you can be sure that तपाईँले चलाएको शब्दहरू चाहिँ शक्तिशाली अनि सामर्थ्यलो हुँदछ। So before we know anything about your life, बाइबलले के भन्छ भने चाहिँ, यदि तिमीहरूले यो प्यारेबल, बिउको उखानलाई बुझ्दैनौ भने तिमीले अरू उखानहरू कसरी बुझ्ने भनेको छ। भनेपछि परमेश्वरले के भन्न खोजेको भने चाहिँ, यदि तपाईँले वचनै बुझ्नु भएन भने तपाईँले अरू चिजलाई बुझ्न चाहिँ इम्पोसिबल हो। तपाईँले वचन बुझ्दैन भने तपाईँले अरू क्षेत्रलाई तपाईँले सम्झ्नु, तपाईँले अन्डरस्ट्यान्ड गर्नु चाहिँ इम्पोसिबल छ। यस कारण बाइबलले भन्छ, if you cannot understand this parable, how will you understand other parable? Hallelujah. Whenever, जब लुसिफरले हाम्रो जीवनको शान्तिलाई खोस्ने प्रयास गर्छ, लुसिफरले पहिला के गर्छ भने चाहिँ हाम्रो हृदयको वचनलाई त्यो उखालेर लाने प्रयास गर्छ, अनि मात्रै हामीमा शान्तिसँग डिल गर्छ। If devil want to deal us frustration लाइनमा, डेभलले डाइरेक्ट हामीलाई फ्रस्ट्रेट दिन सक्दैन। हामीमा भएको वर्डलाई पहिला चोर्दछ, लाँदछ। कारण किन बाइबलले भन्छ, he is a thief, robber, kill and come to destroy. And if you do not, तपाईँले यदि परमेश्वरको वचनलाई सही हिफाजतसँग राख्नु भएको छ भने तपाईँको हृदयमा, तपाईँको शत्रुले तपाईँको आनन्द कति बेला निराशमा परिवर्तन गर्छ, तपाईँलाई थाहै हुँदैन। If simply because तपाईँले भन्नुहुन्छ, मैले जस्ट, तपाईँले अनुभव गर्नुभयो होला तपाईँको धेरैपल्ट तपाईँको लाइफमा, you just prayed in a room, अनि जब बाहिर निस्किन्छ तपाईँ निराश हुनुहुन्छ। You have analyze yourself. तपाईँले आफैलाई धेरैपल्ट तपाईँले यो कुरा एनालाइज गर्नुभएको होला। तपाईँले आज फास्टिङ बसेको, भोलिको पल्ट तपाईँ पुरा निराश, त्यो दिन पुरा टुट्नुहुन्छ तपाईँ। सिम्पली because किन भन्दाखेरि चाहिँ there is no word of God in your life. Hallelujah. So this 2025, you need to understand, तपाईँले यो कुरा बुझ्न जरुरी छ कि तपाईँको हृदयमा, तपाईँको जीवनमा परमेश्वरको वचन बिउ जस्तै पलिरहेको छ कि छैन। And we must be careful. हामी जहिले पनि होसियार हुन जरुरी छ कि हाम्रो वचनहरू चाहिँ लुसिफरले खोसेर नलैजाओस्, तपाईँको शान्तिलाई खोसेर नलैजाओस्। तपाईँले यो कुरालाई जानकारी लिनभन्दा अघि तपाईँको वचनलाई चाहिँ नखोस्नको लागि तपाईँले आफूलाई फुल्ली गार्ड गर्नुपर्छ। Because before the devil, लुसिफरले तपाईँको आनन्दलाई चोर्नुभन्दा अघि लुसिफरले पहिला तपाईँको वचनलाई डिल गर्दछ, तपाईँको वचनलाई चोर्दछ। That is why we in our life, we find ourself after prayer frustrate भएको, निराश भएको, स्याड भएको, अनि प्रार्थना गरिसकेर हामी आजदेखि म गर्दैन, यो सबै रुल हाम्रो लाइफमा किन भइरहेछ भन्दाखेरि we have not allow the word of God to keep in our heart. Hallelujah.
Amen.
So remember, जसरी त्यो अफिसरले येशूलाई वचनमा लानुभयो। Take the word of God as Jesus is speaking to you. येशूले के भन्यो भन्दाखेरि चाहिँ, जाऊ, तिम्रो छोरा निको हुनेछ, जुन चाहिँ छोरा मर्न आँटेको छ। अनि यदि त्यो अफिसरले येशूलाई साथसाथ दिएको भए it takes full 1.5 day त्यो जग्गामा त्यो छोरालाई भेटेर प्रार्थना गर्नको लागि। यस कारण येशूले के भने, जाऊ, तिम्रो छोरा जिउँदो हुनेछ। किन चाहिँ येशू स्वयं गएन? किन भन्दाखेरि चाहिँ वेन परमेश्वरको वर्ड चाहिँ स्पिड हुन्छ जहिले पनि। तपाईँको पाइलाभन्दा तपाईँको परमेश्वरको वर्ड चाहिँ स्पिड कुद्दछ। अनि अफिसर के लेखेछ भने जिजस टुक हिज, येशूलाई चाहिँ त्यो अफिसरले चाहिँ वर्डमा चाहिँ बोकेर लग्यो भनेको छ। Let us read and I'm gonna close this after this. If you look in the book of, just wait, John 4को 48देखि पढौँ। I think 38 or 48, I don't know. It's 48 unless you see people see miracle sign. त्योहरूले बिलिभ गर्दैन। 38 को 48 हो। 48. Okay, read.
येशूले तिनलाई भन्नुभयो,
येशूले तिनीहरूलाई भन्नुभयो,
तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। ती उच्च अधिकारीले उहाँलाई भने, हजुर, मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो छोरो बाँच्नेछ। येशूले तिनलाई भन्नुभयो भएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे।
यहाँ के भन्छ, इङ्ग्लिसबाट यसो लेखेको छ, the man took Jesus at his word भनेको छ। कारण वचन तपाईँले बोक्नु अर्थ नै येशूलाई बोकेको बराबर। अनि यो व्यक्तिले परमेश्वरको वचनलाई लिएर चाहिँ वचनमा चाहिँ यीशु हालिकन गयो। किन भन्दा चाहिँ in the beginning the word and God was same, divided हुन सक्दैन। Many believers and many Christian and many churches today have Jesus. उनीहरूले येशूलाई प्रचार गरिरहेछ, येशूलाई बोकिरहेको छ, तर येशूको शब्दलाई इन्कार गरिरहेछ। हालेलुया। हामी भन्छौँ येशू हाम्रो परमेश्वर हाम्रो बुबा हुनुहुन्छ, तर सिम्पली because हामी उहाँको परमेश्वर हाम्रो बुबा हुनुहुन्छ हामी एक्सेप्ट गरिरहेछौँ, तर बाइबलले भन्छ जसले मलाई माया गर्छ त्यसले मेरो आज्ञा पालन पनि गर्छ। वर्ड हामीले वर्डलाई रिफ्युज गरिरहेछौँ। So what we need to understand is, if there is no word, तपाईँको हृदयमा यदि वचन छैन भने तपाईँ जहिले पनि अल्मलिनु सक्छ। कारण किन भन्दा तपाईँको पाइलोहरू स्ट्रङ एन्ड विदाउट फेबलिङ हुनको लागि चाहिँ it needs the word of God in your life. तपाईँको जीवनमा परमेश्वरको वचन छ। So when you ever you walk, use the word of God. Wherever you move, use the word of God. Whenever you pray, use the word of God. Whenever you think, use the word of God. कारण किन भन्दा यो चाहिँ हाम्रो जीवनको मुख्य पार्ट बनाउन जरुरी छ। हालेलुया।
आमेन।
उहाँले आफ्नो वचन दिएको कारण, बाइबल दिएको कारण चाहिँ not because cottage मिटिङमा हाम्रो चर्चेसहरूमा वचन बाँड्नको लागि, समयलाई सन्डे वचन उभिएर वचन बाँड्न लागि होइन। It is a life for those who lived. यो खालि सन्डे चर्चमा बोल्ने वचन होइन, यो पुस्तक होइन, यो चाहिँ जीवन हो, औषधि हो, यो चाहिँ मानिसको लागि चाहिँ हतियार हो। अनि यो चाहिँ हाम्रो लागि चाहिँ एउटा जीवित अनि जिउँदो रहने एक मात्र कारण हो, people of God. Hallelujah. So we must take this word. यो परमेश्वरको वचन हाम्रो जीवनमा जीवित राख्न हामीलाई जरुरी छ, people of God. Before I end this word of God, I want to pray with you, people of God. I want to pray with you so that you may understand. तपाईँले तपाईँको जीवनहरूका कुरोहरूमा, so that you may understand, तपाईँले परमेश्वरको वचन तपाईँको हृदयमा, तपाईँको जीवनमा राख्नुपर्छ भन्ने कुरा। सो this 2025 तपाईँले के जान्नुपर्छ भन्दाखेरि चाहिँ keep his word as the part of your life. जसरी एउटा भेन्समा ब्लड कुद्दछ, त्यसरी नै तपाईँको जीवनको हृदयको भित्र चाहिँ वचन दिनहुँ कुद्न जरुरी छ। कारण किन त वचनले तपाईँलाई एलाइभ, एक्टिभ अनि तपाईँलाई जहिले पनि स्पिरिचुअल एनर्जेटिक फरवर्ड राख्दछ, people of God.
हालेलुया। हामी कसो हामी विश्वासी भन्दाखेरि यदि हामी मोटिभेटेड हुन छ भने हामी युट्युब पल्टाउँछौँ, हामी गुगलको रिसर्चेबल एउटा फेमस व्यक्तिहरूको वर्डलाई पढ्ने गर्छौँ। But remember, if a Christian wanted to be motivated, यो लडन्ता चाहिँ आत्माको भएको कारणले गर्दा शरीरको वर्डले तपाईँलाई सपोर्ट गर्दैन। यस कारणले गर्दा if you want to be motivated, have through the word of God. तपाईँ मोटिभेटेड पनि परमेश्वरको वचन थ्रु हुनुपर्छ, युट्युब र गुगल थ्रु होइन। किन भन्दा तपाईँको लडन्ता चाहिँ आत्मिक हो, वचन आत्मा हो, अनि वचनले मात्रै तपाईँको वर्ल्डलाई लडाइँ गर्न सहायता गर्दछ। Hallelujah.
Amen.
Father, in the name of Jesus Christ, I pray for those people, त्यो व्यक्तिहरूको लागि उनीहरूको आत्मिक हृदयलाई, आँखालाई खोलिदिनुहोस्, so that they may understand the importance of the word. सबै स्लो हार्टहरूलाई यीशु ख्रीष्टको नाउँमा म कमान्ड गर्दछु। जुन चाहिँ बन्द भएको सोच तपाईँको वचनलाई नदेख्ने कुरा लुसिफरले बनाएको छ, जुन चाहिँ वचन उनीहरूको हृदयबाट टिपेर लगेको छ ताकि उनीहरू निराश होस् भनेर। Right now I command you, right now I command, I speak to your heart. तपाईँको हृदयलाई म बोल्दछु, कमान्ड गर्दछु। तपाईँको हृदयलाई म घोषणा, म कमान्ड गर्दछु। You heart, त्यो हृदय परमेश्वरको आवाजलाई सुन येशू ख्रीष्टको नाउँमा। You heart, I command to be open in the name of Jesus Christ. म आज्ञा गर्छु, be open you heart, ताकि यो हृदयहरूले परमेश्वरको वचनलाई एक्सेप्ट गर्न सकोस्, राख्न सकोस्। एनी एनिमिज, स्ट्राटेजिस तपाईँहरूको जीवन अनि परिवारमा be broken in the name of Jesus. येशू ख्रीष्टको नाममा be broken in the name of Jesus. बिमारीहरू be broken in the name of Jesus.